हामीलाई विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूबाट आएका विभिन्न प्रश्नहरूमध्येको उत्तर दिन गइरहेको छु। एउटा प्रश्न छ, डाक्टर साहब, कोरोना संक्रमण बढ्दै गएकोले लकडाउन पुनः हुन्छ भन्ने हल्ला छ, के पुनः लकडाउन हुने हो? प्रश्नकर्ता मित्रलाई धेरै धेरै धन्यवाद। कोरोना संक्रमितको संख्या बिस्तारै बढ्दै गएको छ। यो बढ्नको कारण अनावश्यक भिडभाड बढ्नु, मास्कको उचित प्रयोग नहुनु, एकअर्का बीचको दूरी कायम नगर्नु, जुलुस, सभा, सम्मेलन, र्याली, सामूहिक भेटघाट गर्नुको कारणले भएको हो। हामीले पटक पटक जनस्वास्थ्यका मापदण्डहरू अपनाउन अनुरोध गर्दै आएका थियौँ र छौँ। सबैले बुझी पनि रहनु भएको छ। कोरोना संक्रमितको संख्या कमी आएको हो, तर कोरोना संक्रमणको जोखिम भने कम भइसकेको अवस्था होइन। यति हुँदाहुँदै पनि जनस्वास्थ्यका मापदण्डहरू पालना नगर्नको नतिजा स्वरूप संक्रमितहरूको संख्या बढ्दै गएको हो। लकडाउन गर्नु नेपाल सरकारको उद्देश्य वा चाहना होइन, तर संक्रमितको संख्या उच्च हुन गएमा सरकारले परिस्थिति अनुसारका नीतिगत निर्णयहरू गरी संक्रमणको चक्र रोक्नुपर्ने हुन्छ र संक्रमणलाई भयावह रूपमा फैलिन नदिन सबैजना सजग हुनुपर्ने हुन्छ। हामी सबैले आफ्नो भूमिका राम्ररी निर्वाह गर्न चुकेनौँ र संक्रमणको अवस्था बिग्रेन भने हामी जनस्वास्थ्यका मापदण्ड अपनाउँदै आफ्ना नियमित दैनिकीहरू गर्न सक्दछौँ। अब स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अनुरोध रहेको छ, आफ्नो धार्मिक मान्यता र आस्थालाई अलग राखेर हरेक नेपालीहरूले हर्षोल्लासपूर्ण तरिकाले होली मनाउने चलन छ। होलीलाई आपसी वैमनस्यता कम गरी भाइचारा बढाउने रङको चाडको रूपमा लिइन्छ। यस पर्वमा आफन्त साथीभाइ जमघट गरी होली खेली मिठो खानेकुरा खाई मनाउने चलन छ। चाडपर्व मनाउनु हाम्रो गौरव हो। तथापि विगत एक वर्षदेखि विश्व नै कोरोनाको जोखिममा थियो र हामीले चाहे जसरी चाडपर्वहरू मनाउन पाएनौँ। हाम्रो सामु भिडभाड नगरी आफू र आफ्नालाई कोरोनाबाट बचाउन ठूलो चुनौती थियो। यस वर्षको होली आजको 4 दिनपछि चैत्र 15 गतेदेखि चैत्र 15 गते पहाडमा र चैत्र 16 गते तराईमा परेको छ। यस वर्ष पनि कोरोना संक्रमण केही कम भए पनि जोखिम भने कम भएको छैन। अझ भनौँ, विगत केही दिनदेखि कम भएका संक्रमितका संख्या उकालो लागिसकेको छ। यस समयमा पुनः कोरोना संक्रमणको संख्या बिस्तारै बढ्दै गएको र संक्रमणको जोखिम पनि बढ्दै गएको यसपालिको होली घरमा बसी मनाउन र अनावश्यक भिडभाड नगर्न हुन स्वास्थ्य जनसङ्ख्या मन्त्रालय सबैमा हार्दिक अनुरोध गर्दछ। बिस्तारै कोरोना संक्रमितहरूको संख्या बढेसँगै हामीले सबै तह र तबका र क्षेत्रका साथीहरूलाई आवश्यक सावधानी अपनाउन, अनावश्यक भिडभाड नगर्नु हुन पुनः जोड दिएका छौँ। यहाँहरूलाई म यो पनि स्मरण गराउन चाहन्छु कि गृह मन्त्रालयले सबैलाई जनस्वास्थ्यका मापदण्डहरू अपनाउन, भिडभाड, भेला, सभा सम्मेलन नगर्न भनी 77 जिल्लामै पत्राचार गरिसकेको छ। त्यसैले यही चैत्र महिनाको 15 र 16 गते देशको विभिन्न स्थानमा मनाइने होली पर्वलाई मध्यनजर गरी होलीमा भिडभाड नगर्न गरिएको निर्देशनलाई पालना गर्न गराउन हुन अनुरोध छ। त्यसैगरी भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै भारतका विभिन्न नाका हुँदै नेपाल फर्कनेहरूको भिडभाड बढ्दै गएकोले नाकामा आवश्यक सुरक्षा अपनाउन, हेल्थ डेस्कलाई सक्रिय रूपमा सञ्चालन गर्न र नेपाल प्रवेश गर्ने व्यक्तिहरूलाई मास्क उपलब्ध गराउन हुन स्वास्थ्य जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। त्यसैगरी सुदूरपश्चिम क्षेत्रमा यही चैते अष्टमी पर्व र वैशाख 1 गतेदेखि मनाइने विशु पर्व मनाउनका लागि भारतमा काम गर्न जानुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू घर फर्कने क्रम बढेसँगै कोरोना संक्रमणको जोखिम पनि बढ्न गएकोले नाकामा आवत जावत गर्दा आवश्यक स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन अनुरोध छ। कोभिड-19 को क्षतिहरू कम गर्न हामी सबैको प्रयासहरू जारी छन्। हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको अनुरोध अनुसार हिँड्दा, बस्दा, काम गर्दा एकअर्कालाई संक्रमणको आशंकामा राखेर मानिसबाट मानिसको दूरी कम्तीमा 2 मिटर कायम गरौँ। मास्कको सधैँ उचित तरिकाले प्रयोग गरौँ। हातको सरसफाइमा ध्यान दिउँ। हातले नाक, मुख, अनुहार छुने बानीहरू हटाउँ। हाम्रा यस किसिमका व्यवहारहरू सधैँका लागि हुने गरी सुधार भए भने कोभिड-19 को संक्रमणबाट बच्नुका साथै धेरै किसिमका सरुवा रोगहरूबाट समेत जोगिन सकिन्छ। गत सोमबारदेखि आजसम्मको तथ्याङ्क हेर्दा नेपालमा 12,467 PCR परीक्षण भएको छ, जसमध्ये 483 परीक्षणमा संक्रमण पुष्टि भएको छ। 266 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 1182 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 213 जना र होम आइसोलेसनमा 969 जना हुनुहुन्छ। देशभरिका प्रयोगशालाहरूबाट आज 3963 नमुनाहरूको PCR परीक्षण भएको छ। गत 24 घण्टामा 145 संक्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 2, ललितपुरमा 8 र काठमाडौँमा 53 जना गरी 63 संक्रमित पुष्टि हुनुभएको छ। आज देशभरिमा 63 जना क्वारेन्टाइनमा रहनुभएको छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 90 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 98.5% रहे पुगेको छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 संक्रमणलाई मध्यनजर गरी सञ्चालनमा ल्याएका कल सेन्टरहरू 1115 बिहान 6 बजेदेखि बेलुकी 10 बजेसम्म र 1133 बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खुला रहने तथा मोबाइल नम्बर 9851255839बाट कोभिड-19 बारे जानकारीहरू तथा संक्रमितहरूको स्वास्थ्य सेवा पाइरहनु भएको अवस्था छ। आज देशभरि 45 जना आइसियुमा भर्ना भएका मध्ये 5 जना भेन्टिलेटरमा उपचाररत हुनुहुन्छ। अब हामी यहाँहरू समक्ष कोभिड-19 सम्बन्धी प्रदेशका गतिविधिहरू समेटिएको भिडियो रिपोर्ट प्रदेश सवाल प्रस्तुत गर्दैछौँ।
सीमावर्ती जिल्लामा कोरोना संक्रमणको जोखिम उच्च देखिएकोले त्यस क्षेत्रमा उच्च सतर्कता अपनाउन थालिएको छ। भारतबाट अनाधिकृत प्रवेशमा रोक लगाइएको छ भने सीमावर्ती क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यो सँगै प्रवेश नाकाहरूका हेल्थ डेस्कलाई सक्रिय बनाइएको छ।
हाम्रो छिमेकी मुलुकमा पनि यो बढ्दो क्रम देखेको हुनाले यसलाई सावधानी अपनाउनको लागि पहिलो पोइन्टमा हाम्रो बोर्डर सेक्युरिटी म्यानेजमेन्टलाई पहिलो प्राथमिकता दिएको छ। त्यसमा सेक्युरिटीको डिप्लोय जुन हाम्रो 17वटा बिओपी मार्फत डिप्लोय भएको छ र नेपाल प्रहरीको 25वटा युनिटबाट चाहिँ हाम्रो सेक्युरिटी पर्सनहरूको डिप्लोय छ, जसले गर्दा अनावश्यक र अनधिकृत व्यक्तिहरूको आगमनलाई रोक लगाएको छ भने हाम्रो जुन मुख्य नाका छ ती मुख्य नाकाहरूमा हेल्थ डेस्क छ, त्यसपछि थर्मल गन छ, स्वास्थ्य स्वयंसेवक छ र त्यसको आधारमा परीक्षणको आधारमा सम्बन्धित जुन क्वारेन्टाइनमा जानुपर्ने वा पठाउनु पर्ने अवस्थाको व्यवस्था मिलाएको छ।
सरकारले भीडभाड हुने गतिविधि नगर्न सचेत गराइसकेको छ। संक्रमण बढ्ने सम्भावना देखिएको भन्दै स्थानीय प्रशासनले सभा, गोष्ठी लगायतका भीडभाड हुने गतिविधि हुन नदिने प्रतिबद्धता जनाएको छ।
नेपाल सरकारको अनुरोध अनुसार हामी पनि सभा गोष्ठी लगायतका सबै कामहरू चाहिँ हामी गर्न दिन्नौँ।
पछिल्लो समय जनस्वास्थ्यका मापदण्डको पालनामा कमी आएको छ। यसले संक्रमणको जोखिम बढाउने भएकाले राजनीतिक दल, स्थानीय कार्यालयका प्रमुख लगायतसँग छलफल गरी मापदण्डको पालनामा कडाई गर्न सुझाव दिने तयारी स्थानीय प्रशासनको छ। अहिले भारतबाट आउनेहरूमा संक्रमण भएको शङ्का लागेमा एन्टिजेन परीक्षण गर्न थालिएको छ। संक्रमण रोक्नलाई स्थानीय प्रशासनले सतर्कताका साथ अन्य प्रयास पनि सुरु गरेको छ।
हाम्रो सीमा नाकाबाट जो मान्छेहरू आउनुहुन्छ, आउने मान्छेहरूलाई चाहिँ त्यसमा शङ्कास्पद देखिएका व्यक्तिहरूलाई एन्टिजेन परीक्षण गरेर मात्रै पठाउने भनेर निर्णय गरेका छौँ।
कोरोनाका संक्रमितहरू भेटिन थालेपछि सीमावर्ती जिल्लाका प्रशासन कार्यालयहरूले फागु पर्वलाई सतर्कताका साथ मनाउन आम नागरिकलाई अपील गरेको छ। भीडभाड नगरी घर परिवारमा मात्र फागु मनाउनु पर्ने अवस्था आएकोले आवश्यक कार्ययोजना बनाएर स्थानीय तहहरूलाई जानकारी गराउने तयारी प्रशासनले गरेको छ।
तत्कालै फागु आउँदैछ र तराईमा फागुलाई उल्लासमय रूपमा चाहिँ मान्ने गरिन्छ। यो बिचमा एक वर्षसम्म अलि उकुस मुकुस भएको वातावरणमा मान्छेहरूले अलि सहजता महसुस गर्दाखेरि पोहोर साल गत वर्ष मनाउन पाएन, अहिले अलिकति उल्लास साथ मनाउने भन्ने छ नि, त्यसलाई पनि अब अलिकति नियन्त्रित गरेर भनौँ न, त्यसमा चाहिँ धेरै भिडभाड हुने नहुने गरी मात्रै मनाउन लगाउनु पर्ने अवस्था छ।
कोरोना विरुद्धको खोप सबै नागरिकले नलगाएसम्म संक्रमणबाट मुक्ति हुन सम्भव हुँदैन। अझ छिमेकी मुलुक भारतमा खोप अभियान तीव्र गतिमा अघि बढिरहेकै बेला पनि संक्रमण बढ्दै गएको छ। यो अवस्थामा व्यक्ति स्वयं सचेत भएर जनस्वास्थ्यका मापदण्डको पालना गर्न सके संक्रमण नियन्त्रणमा सहयोग पुग्ने देखिन्छ।
अब।
अब यहाँहरू समक्ष डाक्टर अर्चना श्रेष्ठले इपिडेमियोलोजी सम्बन्धी जानकारी प्रस्तुत गर्दै हुनुहुन्छ।
धन्यवाद। नमस्ते। हामीले हिजो आज सुनिरहेका छौँ यो कोरोनाको सङ्क्रमणको सङ्ख्या र कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गइरहेको छ विभिन्न मुलुकहरूमा। त्यसमध्ये हामीलाई सबैभन्दा महत्त्वपूर्ण भारतमा के भइरहेको छ भन्ने कुराको हुन्छ र अहिले भर्खर पनि सुन्यौँ भारतमा पनि यो कोरोनासँग सङ्क्रमितको सङ्ख्या र मृत्युको दर पनि बढ्दै गइरहेको छ। यो यस्तो प्रकारको तथ्याङ्क हाम्रो नेपालको लागि एकदमै महत्त्वपूर्ण सूचना हो। अब के नेपालमा पनि यसरी सङ्क्रमण बढ्दै जान्छ त? र सङ्क्रमण बढ्दै गयो भने कस्तो व्यक्तिहरूलाई सबैभन्दा बढी प्रभाव पर्छ? आज मैले केही जानकारीहरूलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला यो ग्राफतिर ध्यान आकर्षण गर्न चाहन्छु। यसमा भारत र नेपालको कोरोना महामारीको ग्राफलाई तुलनात्मक रूपमा देखाइएको छ। हामी निलोमा भारत र रातोमा नेपाललाई जनाउँछ र हामी हेर्न सक्छौँ भारत र नेपालको ग्राफ चाहिँ लगभग सङ्ख्यामा धेरथोर भए पनि ग्राफ उस्ता उस्तै जस्तो देखिन्छ। र यसमा एकदमै महत्त्वपूर्ण कुरा के छ भने नेपालमा जुन सङ्क्रमणको चुरोमा जुन जतिखेर पुगेको छ त्यो भारतभन्दा ठ्याक्क हामी एक महिना झन्डै एक महिना जति पछाडि छौँ। र अहिले भारतमा हालको तथ्याङ्कहरू हेर्दाखेरि भारतमा हामीले भारत राष्ट्रमा नै यसरी कोरोनाको सङ्क्रमितको सङ्ख्या र मृत्युको सङ्ख्या बढ्दै गइरहेको देखिरहेका छौँ। अझै बढी निहालेर हेर्ने हो भने नेपालको सिमानामा रहेको राज्यहरू जस्तै कि पश्चिम बङ्गाल, युपी र बिहारमा पनि कोभिड-19 को स्थिति त्यस्तै रहेको छ भन्नाले बिस्तारै बढ्दै गइरहेको छ। अब यो दुईटा कुरालाई मिलाउँदा भारत नेपालभन्दा एक महिना जति कोरोनाको महामारीमा पछाडि परेको र अहिले भारतमा सङ्क्रमण बढ्दै गएको दुईटा तथ्याङ्कलाई मिलाएर हेर्दाखेरि अब हामी के अनुमान गर्न सक्छौँ भने नेपालमा पनि अब केही हप्तामा नै सङ्क्रमणको सङ्ख्या बढ्दै जाने चाहिँ एकदम ठुलो सम्भावना देखिन्छ। र सङ्क्रमणले सबैभन्दा बढी कसलाई असर पार्छ त भन्ने कुरामा हामीले विगत वर्षको तथ्याङ्क हेऱ्यौँ भने नेपालमा पनि मृत्यु हुनेको तथ्याङ्कलाई हेर्दाखेरि सबैभन्दा बढी दीर्घकालीन रोग अथवा नसर्ने रोगका व्यक्तिहरूलाई बढी मृत्यु भएको देखिन्छ। यो विश्वभरि नै को तथ्याङ्कमा देखिन्छ र नेपालमा पनि देखिएको थियो। नेपालको मृत्युको मानिसहरूको मृत्युको तथ्याङ्क हेर्ने हो भने करिब 40% जतिलाई उच्च रक्तचाप देखिएको थियो र 36% जतिलाई चाहिँ श्वास प्रश्वास सम्बन्धी रोग देखिएको थियो। र त्यसै क्रममा मुटु रोग र अन्य न्युरोसँग सम्बन्धित रोगहरू पनि मृत्यु हुनेमा बढी देखिएको थियो। त्यही कारणले हामीले नसर्ने रोग चाहिँ भएका व्यक्तिहरू उहाँहरूको परिवारको लागि यो अझै ठुलो सङ्केत हो र यसमा उहाँहरूले चाहिँ अझै ठुलो महत्त्वपूर्ण भूमिका खेलेर अझै बढी सतर्कता अपनाउनु पर्ने जरुरी देखिन्छ। र यसलाई हामीले मृत्यु यो दीर्घरोग भएका र नभएकालाई पनि हामीले तुलनात्मक रूपमा हेर्न पर्ने हुन्छ। त्यो चाहिँ विभिन्न देशमा यस्तो अध्ययनहरू भइरहेका छन्। यही अध्ययनहरूमध्ये नै एउटा अध्ययनले चाहिँ के देखाउँछ भने यो ग्राफमा हामी हेर्न सक्छौँ चिनी रोग भएको र नभएको तुलना गर्दाखेरि कस्तो देखिन्छ भनेर। चिनी रोग नभएको व्यक्तिको तुलनामा चिनी रोग भएका व्यक्तिहरूमा कोभिड-19 हुँदाखेरि 2 गुणा बढीले गम्भीर प्रकारको कोभिड-19 भएको देखिन्छ। र यस्तो प्रकारको सम्बन्ध चिनी रोग र कोभिड-19मा मात्रै होइन, यो अरू रोगहरूमा पनि देखिएको छ। जस्तै कि हामीले हेर्न सक्छौँ उच्च रक्तचाप भएका व्यक्तिहरूमा पनि यस्तै सम्बन्धित देखिन्छ, 2 गुणाले बढी गम्भीर हुने जोखिम हुने। त्यस्तै गरी दमका रोगीहरूमा पनि यो देखिएको छ। र मुटु सम्बन्धी रोगीहरूमा त झन् मुटु सम्बन्धी रोग नभएको व्यक्तिको तुलनामा 3 गुणा बढी कोभिड-19 को गम्भीर समस्या निम्त्याउने देखिएको छ। त्यस्तै गरी धुम्रपानले पनि यसमा ठुलो भूमिका खेल्छ। धुम्रपान गर्ने व्यक्तिहरूमा 1.5%ले कोभिड बिरामीहरू गम्भीर भएका देखिएका छन्। र क्यान्सरको पनि हेर्दाखेरि मृत्यु हुने दर हेर्दाखेरि कोभिड-19 को सङ्क्रमण भएपछि क्यान्सर हुनेहरूमा 3 गुणा बढी मृत्यु दर देखिएको छ क्यान्सर नहुनेमा भन्दा। र यसबाट हामीले दुईटा कुरा चाहिँ निष्कर्ष निकाल्न सक्छौँ। एउटा कोभिड-19 को जोखिम सबैभन्दा बढी नसर्ने रोग भएका व्यक्तिहरू र दीर्घकालीन रोग भएका व्यक्तिहरूमा हुन्छ र यो सङ्क्रमणले सबैलाई नै असर पारे पनि सबैभन्दा बढी मृत्युको जोखिम चाहिँ यी व्यक्तिहरूलाई नै हुन्छ। आजको प्रस्तुतिबाट म तिनवटा कुरा एकदमै महत्त्वपूर्ण कुरालाई अझै जोड दिन चाहन्छु। पहिलो चाहिँ दोस्रो चरणको कोरोनाको महामारी अब आउने हाम्रो देशमा पनि प्रबल सम्भावना देखिरहेका छौँ। त्यही कारणले यो महामारीको न्यूनीकरणको लागि सबैले नै सतर्क भएर जनस्वास्थ्यका नियमको पालना गर्नै पर्ने छ। अरू बेलाभन्दा अहिले यो नियम पालना गर्न झनै बढी महत्त्वपूर्ण छ। र दोस्रो भनेको विशेष गरी दीर्घ रोग भएका व्यक्तिहरू र उहाँका परिवारहरूले चाहिँ झन् बढी सतर्कता अपनाउनुपर्छ र अझै बढी महत्त्वपूर्ण दीर्घ रोगको नियन्त्रणमा आफूलाई नियन्त्रणमा राख्न जरुरी छ। चिकित्सकले भनेको नियमहरू पालना गरेर औषधि सेवन गरेर आफ्नो दीर्घ रोगलाई जुन रक्तचाप अथवा तपाईँको मधुमेह जस्ता रोगहरूलाई चाहिँ नियन्त्रणमै राख्न पनि अझै बढी जरुरी देखिन्छ। र अन्त्यमा अहिले सङ्क्रमणको सङ्ख्या बढ्ने आशंका छ, त्यही कारणले कसैलाई सङ्क्रमणको सङ्ख्या भएमा तुरुन्त जाँच गराउन पर्ने जरुरी हुन्छ र समयमा नै स्वास्थ्य उपचार गरेमा मृत्यु हुने जोखिम चाहिँ एकदम कम हुन्छ। हस् त, आज यिनै जानकारीहरूसहित बिदा हुन चाहन्छु र अन्य हप्ताहरूमा फेरि कोभिड सम्बन्धी जानकारी लिएर आउनेछु।